अल इन्डिया तृणमूल कङ्ग्रेसले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार एनआरसी अनि सीएए कानुनको विरुद्धमा शनिबार राज्यव्यापी र्याली निकालेको थियो भने यता पहाडमा पनि जग्गा जग्गा यसरी प्रतिवाद र्याली निकाल्ने क्रममा यस दिन कालेबुङमा पनि एउटा विराट प्रतिवाद र्याली निकालियो। टिएमसी कालेबुङ पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीको अगुवाईमा निकालेको र्यालीमा टिएमसी कालेबुङ जिल्लाका सबै नेतृत्वगण, कार्यकर्ताहरू लगायत विभिन्न जातीय विकास बोर्डका चेयरम्यानहरू, भाइस चेयरम्यान, कार्यकारी एवं प्रतिनिधिहरू सामेल रहेका थिए। उल्लेखनीय छ, आजको र्यालीमा लेप्चा विकास बोर्डका दुई खेमा चेयरम्यान एलएस तामसाङ अनि अर्को खेमा पूर्व भाइस चेयरम्यान युसुफ सिमिक पनि आ आफ्ना समर्थकहरूका साथ र्यालीमा सामेल भएका थिए।
ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। घर सरकार हाय हाय, हाय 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 हाय। घर सरकार हाय हाय, हाय हाय हाय। केन्द्रको कालो शासन मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। जनता तिम्रो साथ छ, साथ छ, साथ छ। एनआरसी हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। एनआरसी हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। सीएए हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। विरोधी केन्द्र सरकार हाय हाय, हाय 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 हाय। न्याय चाहियो न्याय देऊ, न्याय देऊ, न्याय देऊ। न्याय चाहियो न्याय देऊ, न्याय देऊ, न्याय देऊ। धर्मको नाममा राजनीति बन्द गर, बन्द गर, बन्द गर। धर्मको नाममा राजनीति
अघि बढ, अघि बढ। साथ छ, साथ छ।
न्याय चाहिन्छ न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
न्याय चाहिन्छ न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
सीएए को विरोधमा आज भारतवर्षभरि नै यसको विरोध भइरहेको छ र पश्चिम बङ्गालमा पनि हाम्री नेत्री मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बङ्गालको विभिन्न जिल्लाहरूमा आफै पनि उहाँको यो सीएए अनि एनआरसी को विरोध गरेर उहाँले र्याली जग्गा जग्गामा गरिरहनु भएको छ। दिनभरि डेली डेली नै उहाँ गरिरहनु भएको छ र यो आउँदो 3 जनवरीमा पनि सिलगढीमा उहाँ आउनुहुनेछ। म तपाईँहरूलाई अनुरोध गर्छु, हामीले सबै समुदायले हाम्रो पहाडमा मात्र नभएर सम्पूर्ण भारतवर्ष, सम्पूर्ण बङ्गालमा हामीले एनआरसी अनि सीएए को घोर विरोध गरिरहेको छौँ र यसको लागि आउँदो दिनमा पनि तपाईँहरू निश्चय नै आउनुहुन्छ भन्ने म आशा राख्छु, अनुरोध गर्छु। तपाईँहरू यसरी समर्थन जनाएर आउनुभएकोमा सबैलाई म धेरै धेरै पार्टीको तर्फबाट, हाम्री नेत्री ममता ब्यानर्जीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी लाख लाख धन्यवाद दिन चाहन्छु। अनि विशेष म के भन्न चाहन्छु भन्दाखेरि बीजेपी सरकारले दुई प्रकारको नीति गरिरहेको छ। यता आसाममा एनआरसी लागू गरेको छ, एनआरसी लागू भइसकेको छ, तपाईँलाई थाहा भएको कुरा हो। 19 लाख एनआरसीबाट हाम्रो आसाममा बस्ने जातिहरू, विभिन्न सम्प्रदायको जातिहरूलाई आज आसामको सातवटा डिटेन्सन क्याम्पमा राखेको छ। आज कति 9 महिना 10 महिना भइसक्यो। हाम्रो गोर्खा त्यसमध्येमा 19 लाख जुन चाहिँ एनआरसीमा छुटेको छ, त्यसमध्येमा 1 लाख हाम्रा भारतीय गोर्खाहरूलाई पनि त्यस डिटेन्सन क्याम्पमा राखिएको छ। र यसरी हामीले बङ्गालमा अब एनआरसी हामीले बङ्गालमा हामी मान्दैनौँ। हाम्री नेत्रीले हामीलाई पूर्ण रूपमा हामीलाई भरोसा दिनुभएको छ कि बङ्गालमा हर हालतमा, हर समय, कुनै समयमा पनि, कुनै हालतमा पनि एनआरसी लागू हुने छैन, छैन, छैन। र यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू डर मान्नु पर्दैन। हाम्री नेत्री हुनुहुन्छ ममता ब्यानर्जी, स्वयं मुख्यमन्त्री हुनुहुन्छ, उहाँ मैदानमा उत्रिसक्नु भएको छ र हामीले उहाँलाई साथ दिनुपर्छ। हामी डराउनु हुँदैन, पनि हामीले यहाँनिर ल्याउनु दिनु हुँदैन। हेर्नुहोस् त, आज 6 वर्ष भयो, 6 वर्ष भयो बीजेपी सरकारले शासन गरेको। आज हेर्नुहोस् त, एनआरसीको नाममा डिटेन्सन क्याम्प, आसाममा डिटेन्सन क्याम्प, 7वटा डिटेन्सन क्याम्प बनायो। जेलभित्र बिल्डिङ बनाएको छ, त्यो जेलभित्रमा थुनुवा गरेर राखेको छ 19 लाखमा जनतालाई। यस कारणले तपाईँहरूले बुझ्नुपर्छ। र यो बीजेपी सरकारले एउटा मनमानी गरिरहेको छ। यता भन्छ, मोदीले भन्छ रामलीलामा हामीले एप्रुभ गरेको छैनौँ एनआरसी, तर यता फेरि बीजेपीकै होम मिनिस्टर अमित शाहले पार्लियामेन्टमा भन्छ कि हामीले एनआरसी लागू गर्यौँ, हामी एनआरसी लागू गर्छौँ गर्छौँ भन्छ। र बीजेपीको यस्तो नीति छ र तपाईँहरू होसियार बस्नुहोस्। बीजेपीले हाम्रो देशलाई डुबाइरहेको छ, हाम्रो जात जातमा, धर्म धर्ममा टुक्रा गरिरहेको छ। यस कारणले तपाईँहरूले ध्यान दिनुपर्छ, तपाईँहरूले याद हुनुपर्छ, सचेत बस्नुपर्छ। र दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यही आह्वान गर्छु, हामी पहाडमा सबै एकजुट भएर हामीले एनआरसी र सिएए को विरोध गर्नुपर्छ। अनि आज आउने दिनमा फेरि पनि आन्दोलन भएको खण्डमा फेरि पनि हामी अघि बढ्नुपर्छ। तपाईँहरूलाई म यही निवेदन गर्छु।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार एनआरसी अनि सिएए कानुनकै विरोधमा दार्जिलिङ मोटर स्ट्यान्डदेखि खरसाङ मोटर स्ट्यान्डसम्म आज शनिबार पैदल मार्च निकालियो। पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङको अगुवाईमा निकालेको र्यालीमा मोर्चाका भारी सङ्ख्यामा कार्यकर्ताहरूले भाग लिएका थिए।
अलिक ब्याक आउनु हो, अलिक ब्याक आउनुहोस्।
होइन।
हिँड्नु गर्ने बिस्तारो।
गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै अगाडि समयदेखि नै हामी एनआरसीको विरोधमा थियौँ। जब सिटिजनसिप एमेन्डमेन्ट बिल लोकसभा र राज्यसभामा पारित भएर आज सिटिजन एमेन्डमेन्ट एक्ट 2019 भयो, सर्वभारतीय स्तरमा भारतीय नागरिकहरूले यस कानुनको विरोधमा छ, एनआरसीको विरोधमा छ। तथापि केन्द्र सरकारले भारतव्यापी विरोध हुँदाहुँदै पनि उहाँहरू कानमा रुवा हालेर या बन्द गरेर बसिरहेको छ, अन्धो जस्तो भइरहेको छ, बहिरो जस्तो भइरहेको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट यसरी नै विरोध र प्रतिवाद समय समयमा गर्दै आएका छौँ। र हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 29 तारिक भोलि 24 घन्टाको बन्द डाकिएको थियो। यस बन्दलाई हामीले अहिले क्रिस्चियन समुदायको, डुक्पा समुदायको, सिक्किमिजहरूको नयाँ साल साथसाथै श्री श्री सतपालजी महाराजको उहाँको धार्मिक अनुष्ठान 30 तारिकदेखि 1 तारिकसम्म सालुगढामा भएकोले गर्दा अहिले घडी दार्जिलिङ र सिक्किम अनि नर्थ बेङ्गालमा पर्यटकको आगमन एकदमै ज्यादा भएकोले गर्दा मैले गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चालाई एउटा आग्रह गरेँ, निवेदन गरेँ यो बन्द फिर्ता लिनुपर्छ भन्ने, र उहाँहरूले बन्द फिर्ता लियो। यसको निम्ति म युवा मोर्चालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि सामान्य स्थितिमा भोलि कुनै बन्द हुने छैन। अनि मेरो 2017 देखिको एउटा स्ट्यान्ड थियो कि पहाडलाई स्ट्राइक फ्री जोन राख्ने, यो त्यसमा म अडिग छु। अनि म जनतालाई कुनै हालतले पनि दुःख दिने छुइनँ भन्ने मेरो मनसाय छ। जो जनताले दुःख पाइसकेका छन्, अब उसो हामीले नेता नै सडकमा ओर्लिनुपर्छ भन्ने छ। र यसैको अनुरूप आज पहिलो फेजमा 28 तारिक आज पहिलो फेजमा दार्जिलिङको यो सुपरमार्केटको मोटर स्ट्यान्डदेखि खरसाङको मोटर स्ट्यान्ड 33 किलोमिटरको हामीले पैदल यात्रा गर्दैछौँ। यो सिएएको विरोधमा र एनआरसीको विरोधमा हो। र त्यस्तै प्रकारले अर्को फेजमा, सेकेन्ड फेजमा हामी 5 तारिक जनवरीको दिन सम्पूर्ण हाम्रो पार्टीका अनि अन्यहरूलाई निवेदन गर्छौँ कि खरसाङ मोटर स्ट्यान्डदेखि हामी दार्जिलिङ मोडसम्म यसरी नै पैदल यात्रा हामी गर्दैछौँ। र यसले गर्दाखेरि यो हाम्रो सिए र एनआरसीको विरोधमा हौँ। र आज हामी यसरी 33 किलोमिटर हिँड्दैछौँ र सम्पूर्ण जनता जनार्दनलाई हामी अनि विभिन्न सम्प्रदायलाई हामी यही अनुरोध गर्छौँ कि यो विरोध र्यालीमा आफ्नो सोलिड्यारिटी देखाउँदै सपोर्ट गरौँ। अनि केही हदसम्म 33 किलोमिटर हिँड्नु सक्दैन भने पनि कमसेकम आधा किलोमिटरसम्म पनि हिँडेर आफ्नो इलाकामा हिँडेर यसलाई हामीलाई प्रोत्साहन दिउँ अनि यो विरोध कार्यक्रममा सहभागी बनौँ, यही हाम्रो भनाइ छ। र हामी पहाडलाई कुनै प्रकारको अगणतान्त्रिक आन्दोलनमा लाने छैनौँ, गणतान्त्रिक पद्धतिमा नै यो एनआरसी र सिएको विरोध गर्नेछौँ।
विनयजी, यो स्ट्राइक विथड्र गर्ने पछाडि काहीँ तपाईँको माथि प्रेसर थियो?
मलाई कुनै प्रकारको प्रेसर छैन। मलाई प्रेसर थियो भने मेरो वचनको आफ्नो प्रेसर थियो। त्यो वचन चाहिँ के हो भने मैले भनिहालेँ, 2017मा नै मैले स्ट्राइक फ्री जोन भनेर डिक्लेयर गरिसकेपछि यसलाई मैले कायम राख्नुको लागि यो मात्रै थियो, अरू प्रेसर कहीँबाट पनि थिएन।
कालेबुङ नगरपालिकाद्वारा सञ्चालन भइरहेको हाउस फर अल योजना अन्तर्गत वर्ष 2017-18 पहिलो चरणका लाभार्थीहरूलाई नवनिर्मित घरहरू हस्तान्तरण गरिने क्रममा शनिबार 19 नम्बर वार्डका जम्मा 7 जना लाभार्थीहरूलाई उनीहरूको नयाँ घरमा गृह प्रवेश गराई घर हस्तान्तरण गरिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थिति अनि वार्ड पार्षदिका सूर्यश्री घिमिरेको विशेष उपस्थितिमा सम्पन्न घर हस्तान्तरण कार्यक्रममा विभिन्न वार्डका वार्ड पार्षद पार्षदिकाहरू साथै गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। आज घर हस्तान्तरण गरिएका लाभार्थीहरूमा मुन्ना खवास, बब्लु सुनार, टेकेन्द्र बस्नेत, एरोन भोटिया, रामविलास रोय, दमयन्ती थापा अनि रवि छेत्री आदि सामेल छन्। उनीहरूलाई नयाँ घरमा रिबन काटेर गृह प्रवेश गराइएको थियो।
योभन्दा अगाडि मेरो यो घर एउटा सानो झोपडी थियो जो नक्सामा देखाएको छ र आज यो घर बनिनुमा राज्य अनि केन्द्र सरकारको जे जस्तो आर्थिक अनुदान थियो त्यसमा केही दुई चार पैसा लागत मेरो आफ्नो पनि लगाएर जुन यो घर बनाएँ र यो घर बनिनुभन्दा पहिला त्यो केन्द्र र राज्यले कुनै एउटा बजेट छुट्याएर राखे पनि हाम्रो कालेबुङ नगरपालिका चेयरम्यानज्यूले एकदम खटिखटाइ गरेर कलकत्ताबाट सही समयमा ल्याएर सही मानिसमा सही जुन चाहिँ पर्सनहरू छ उहाँहरूलाई दिएकोमा म चेयरम्यान साहबलाई धेरै धेरै धन्यवाद टक्राउँदछु र आउँदो दिनहरूमा पनि यसरी नै सबैले यस्तै घर बनाउनु पाओस् र सबैको राम्रो छत भएर सुत्न सकोस्, बस्न सकोस् भन्ने म इच्छा आकाङ्क्षा राख्दछु।
सुरेश घिमिरे उहाँ नानीलाई चाहिँ नानीले कागजपत्र उठिनै चलाइदिनु भएको थियो। अन्त यसले गर्दाखेरि हामीले यो घर पायौँ। अन्त यसमा चाहिँ हामी सबै नानीहरू सबैले गर्दाखेरि हामीले घर पाएको छौँ। यसमा सबैलाई धन्यवाद छ।
काठको थियो। अहिले अब यतिको चेयरम्यान साहब हाम्रो 19 नम्बर वार्डको सुरेशी घिमिरे हाम्रो बहिनी अब कमिसनर उयो गरेर उहाँले यतिको अब यसमा म एकदम खुसी छु। पुरानो पूर्व पुरानो दिदीलाई पनि धन्यवादै दिन्छु, मुना दिदीलाई पनि।
अब कच्चा घर थियो माटोको, अन्त अब अहिले तपाईँहरूको सहायता, सरकारको सहायताले गर्दाखेरि अब पर्मानेन्ट घर बन्यो, पक्का घर। चेयरम्यान सर हुनुहुन्छ हाम्रो यहाँ, वार्ड कमिसनर बहिनी हुनुहुन्छ, इन्जिनियर बहिनी पनि हुनुहुन्थ्यो, आज आउनु भएन है। उहाँहरूलाई धेरै खेप दुःख गरिदिनु भयो र धेरै धेरै धन्यवाद दिँदैछु। अरू त अब के है।
यो फर्स्ट लटको घर हो। आज 7वटा भयो जम्मा। नाम सहित भन्नु भने ह्याप्पी भिल्लामा एउटा, त्यहाँदेखि नस्पति डाँडामा दुईवटा र पुर्बुङमा 4वटा भयो। अनि सेकेन्ड लटमा मेरो यसरी नै 35वटा छ र थर्ड लटमा चाहिँ अब आउनेवालामा चाहिँ 42वटा छ। र फर्स्ट लटको चाहिँ आधी उधी निकै नै कम्प्लिट भइसक्यो र आज मात्रै चाहिँ 7वटा भयो। त्यसको अगाडि पनि 5वटा जस्तो भइसकेको छ।
रहल चाहिँ तयारीमै हुँदैछ।
हजुर, रहल चाहिँ तयारीमा छ, अब कम्प्लिट हुनु नै लागेको छ र छिटै नै।
पहिलो चरण 17-18 मा चाहिँ जुन हस्पिटलको घरहरू छ यसमा 30वटामा म्याक्सिमम् घरहरू चाहिँ अहिले हामी हस्तान्तरण गरिरहेको छौँ। आजको दिनमा मात्रै पनि यो 19 नम्बर वार्डमा हामीले 7वटा घर चाहिँ कम्प्लिट भएर वान बेनिफिसियरीहरूलाई ह्यान्डओभर गरेको छौँ र 18-19 को पनि धेरैवटा घरहरू थालनी भइसकेको छ, जसको लिन्टेलहरू स्टेजसम्म पुगिसक्यो, कोही स्ल्याब पनि पुगिसकेको छ। र थर्ड फेजको जुन चाहिँ छ त्यसमा 650वटामा त्यसको चाहिँ बेनिफिसियरीको हामीले डाटा एन्ट्री गरिसक्यौँ र अब एट्याचमेन्ट स्टार्ट भइसकेको छ र सम्भवित यो जनवरीको पहिला सातादेखि उहाँहरूको पनि नन स्टार्टिङ जियो ट्यागिङ गरेर उनीहरूको पनि घरहरू बनाउनुमा अब नगरपालिकाले पहल गर्नेछ। 19 नम्बर वार्डलाई चाहिँ एकदमै ठुलो एरिया भएकोले गर्दा वास्तविकतामा हेऱ्यो भनेदेखि चाहिँ यहाँ 3टा बुथ मैले सुन्नमा पाएको छु र यो खासमा हेऱ्यो भने चाहिँ यो वार्डलाई पनि खासमा डिभाइड गरेर यसलाई दुईवटा वार्ड बनायो भनेदेखि चाहिँ जो पनि नगर पार्षदहरू हुन्छन् इन फ्युचर पनि उहाँहरूलाई पनि काम गर्नु सुविधा हुन्छ र गाउँको पनि राम्रोसँगले डेभलप भएर जान्छ। किनभने एउटा वार्डमा एउटै कमिसनरले चाहिँ अब यत्रो जग्गामा घुमेर सबै कुरालाई हेर्न सम्भव पनि देखिँदैन। र आज हामी यसरी घुम्दाखेरि पनि अस्तिदेखि नै हामी घुमिरहेको छौँ 19 नम्बर वार्डमा धेरैवटा जग्गाहरूमा अब बाटोघाटो बत्तीहरूदेखि लिएर झोडादेखि लिएर वालहरूको अवस्था अलिक ठिक छैन र यसलाई बनाउनुको निम्ति पनि अब जो पनि कन्सर्न काउन्सिलर हुन्छ उहाँहरूले पनि दिनहुँ आएर यसरी घुमेर यसको जायजा लिनु सम्भव पनि छैन। त्यसले गर्दाखेरि हामी यसको निम्ति पनि अब डिएमसँग छिटै नै बात गरेर बसेर मिटिङ गरेर चाहिँ अब यो वार्डलाई कतिवटा वार्डहरू यस्तै ठुलो छ, जस्तै 17 नम्बर वार्ड पनि यस्तै छ, 18 त्यस्तै छ, 16 नम्बर त्यस्तै छ है, 7 नम्बर वार्ड त्यस्तो छ। र यो जति पनि ठुल्ठुलो वार्डहरू छ उनीहरूलाई चाहिँ अलिकति यसलाई डिभाइड गरेर चाहिँ कालिम्पोङ नगरपालिकाको वार्ड पनि अलिकति बढाउनुपट्टि चाहिँ हामी लाग्ने हामीले सोच बनाइसकेको छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि गिरी जयन्ती समारोह समितिको आयोजनामा हिजो शुक्रबार यहाँको सप्तश्री ज्ञानपीठ रङ्गशालामा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती भव्यतापूर्वक पालन गरियो। शिक्षाविद बीआर छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा नाट्यभूषण सीके श्रेष्ठ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। समारोह समिति संयोजक खड्क छेत्रीद्वारा सञ्चालित अनि भुवन पी खनालद्वारा स्वागत सम्बोधन राखिएको समारोहमा एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, जिल्ला स्कुल बोर्डकी चेयरपर्सन छिरिङ दाहाल, नगरपालिका अध्यक्ष रवि प्रधान, वरिष्ठ राजनीतिज्ञ सुरेन्द्र पारिक, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका सचिव सेन्टुप लामा, नगरपालिका वार्ड पार्षद पार्षदिकागण, खरसाङ कलेजकी प्राध्यापिका तारा लोहार लेप्चा, शिक्षिका स्वर्णिम धमला, कालेबुङ प्रेस क्लबका अध्यक्ष अरुण कुमार रसाइली लगायत अन्यान्य साहित्य एवं शिक्षा अनुरागी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि साहित्यकार डाक्टर इन्द्रबहादुर छेत्रीले कवि अगमसिंह गिरीमाथि वार्ता प्रस्तुत गरेका थिए। अवसरमा समितिले पहिलो एवं नयाँ पहल गर्दै शिक्षा, सङ्गीत, साहित्य अनि कला एवं चलचित्र जगतका चारजना व्यक्तित्वहरूलाई उनीहरूको योगदानको कदर गर्दै सम्मान जनायो। सम्मानित हुने व्यक्तित्वहरूमा सङ्गीतको क्षेत्रमा स्वर्ण जयन्ती योगदान पुर्याउने सङ्गीतकार मधुसूदन लामा, 25 वर्षदेखि शिक्षादान गर्दै आउने फिलोमिना स्कुलकी प्राचार्य सिस्टर कृषान्त, साहित्यको क्षेत्रमा नाट्यभूषण सीके श्रेष्ठ अनि कला एवं चलचित्र क्षेत्रमा सफल चलचित्र निर्माता रुदेन सादा लेप्चा आदि सामेल थिए। यसैगरी हिजो नै नेपाली साहित्याकाशका एक नक्षत्र नरबहादुर दाहालको पूर्णाङ्क शालिग 45 नम्बर समष्टिको रोङ्गोमा अनावरण गरिएको अवसरलाई मनन गर्दै आयोजक समितिले समारोहकी विशिष्ट अतिथि तथा जिल्ला शिक्षा बोर्डकी चेयरपर्सन छिरिङ दाहाललाई पनि विशेष रूपले सम्मान जनाइएको थियो।
नाट्यभूषण सर सीके श्रेष्ठज्यूलाई नै अनुरोध गर्छु। अनि हामीले यसरी नै प्राचार्य एसएमआईका पूर्व प्राचार्य नवरत्न सरको बाहुलीबाट आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै जनाउन गइरहेका छौँ अनि भेट प्रदान गरिरहेका छौँ। सिस्टर क्रिशान्त राईले सन्त फिलोमिना स्कुलमा पुर्याउनु भएको योगदान एवं कालेबुङमा नै पुर्याउनु भएको योगदान बाहुलीबाट प्रशस्ति पत्र प्रदान गर्दै सम्मान जनाइरहे। दोसल्ला एवं नेपाली टोपी पहिराएर नाट्यभूषण नेपाली टोपी पनि पहिराइदिन हुन भनी बिआर सरलाई अनुरोध गर्दछु। नवरत्न प्रधानज्यूलाई सविनय अनुरोध गर्दछु। अनि आयोजक कमिटीको पक्षबाट आदरणीय दाई भुवन पी खनालज्यूलाई प्रशस्ति पत्र दोसल्ला अनि प्रदान गर्दै ससम्मान जनाइरहेको छ। र छिरिङ गुरुआमाबाट स्वयंसेवक शिक्षक शिक्षिकाहरूले।
जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती आज हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा कालेबुङ गिरी जयन्ती आयोजक समितिको तत्परतामा यहाँको सप्तश्री ज्ञानपीठ रङ्गशालामा भव्य रूपमा पालन गऱ्यौँ। कालेबुङका विशिष्ट व्यक्तित्वहरू, कालेबुङका साहित्यकारहरू, कालेबुङका साहित्य अनुरागीहरू, बसी बिहालो टिम, साहित्य प्रकाशन परिषदका सदस्यहरू, कालेबुङका साहित्यकारहरू सबैको उपस्थितिमा यो कार्यक्रम आज भव्य रूपमा सम्पन्न भयो र नाट्यभूषण चिन्तक सीके श्रेष्ठ सर आजको कार्यक्रमको मुख्य अतिथि हुनुहुन्थ्यो र कार्यक्रमको अध्यक्षता शिक्षाविद बीआर छेत्रीज्यूले गर्नुभएको थियो। यसै समारोहबीच हामीले आज शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको सिस्टर क्रिशान्ता राई, सन्त फिलोमेना विद्यालयकी प्राचार्य, उहाँलाई आजको समारोहमा हामीले गिरी शिक्षा सम्मान प्रदान गऱ्यौँ। यसरी नै नाट्यभूषण सीके श्रेष्ठ सरलाई हामीले गिरी साहित्य सम्मान प्रदान गऱ्यौँ। अनि सङ्गीतको क्षेत्रमा विगत 50 वर्षदेखि अनवरत रूपमा लाग्नुभएका वरिष्ठ सङ्गीतकार मधुसूदन लामा सरलाई हामीले गिरी सङ्गीत सम्मान आजको कार्यक्रममा प्रदान गऱ्यौँ। र आजको कार्यक्रममा जिल्ला पाठशाला परिषद अध्यक्ष श्रद्धेय गुरुआमा छिरिङ दाहाल, यसरी नै कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो सुरेन्द्र पारेख, यसरी नै हाम्रो प्राध्यापिका तारा गुरुआमा, कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधानज्यू, नगर पार्षद पार्षदिका, कालेबुङका विशिष्ट व्यक्तिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, कालेबुङका साहित्यकारहरू, शैक्षिक संस्थानका प्रमुखहरू सबैको उपस्थितिमा यो एउटा भव्य रूपमा गिरी जयन्ती पालन गऱ्यौँ। यो कार्यक्रम गर्नुको उद्देश्य केवल एउटा जयन्ती मनाउनु मात्र होइन, भाषा, साहित्य, सङ्गीत, कला विभिन्न क्षेत्रमा अग्रसर रहेका व्यक्तित्वहरूलाई सम्मान गर्नु अनि आज जातीय कवि जसले अगमसिंह गिरीज्यू जसले आफ्नो पुरा जीवन नै गोर्खा जातिलाई जागृत गराउनको निम्ति, सुसुप्त अवस्थामा रहेका हाम्रो जातिलाई अघि बढाउनको निम्ति, उठाउनको निम्ति महत्त्वपूर्ण योगदान दिनुभयो र उहाँको जन्मदिनमा आज जातीय चिन्तन गरौँ, आत्ममन्थन गरौँ, हामी कुन अवस्थामा छौँ, के गरिरहेका छौँ, आज चिन्तन गरौँ, मन्थन गरौँ र जातीय चिन्तनमाथि पनि विचार राखौँ भन्ने सोच राखेर यो कार्यक्रमको आयोजना गरिएको थियो। र यस समारोहमा जिल्ला पाठशाला परिषद अध्यक्ष छिरिङ दाहालज्यूले खुबै राम्रो आफ्नो विचार व्यक्त गर्नुभयो। यसरी नै नाट्यभूषण चिन्तक सीके श्रेष्ठले जातीय चिन्तनमाथि आधारित उहाँको विचार वर्तमान परिस्थितिमाथि खुबै राम्रो राख्नुभयो र सबैको उपस्थितिमा यो कार्यक्रम विराट रूपमा सफल हुन सक्यो र यो कार्यक्रम सफल गराउन हामीलाई विशेष अनुमति प्रदान गरेर सहयोग प्रदान गर्नुहुने म आभार व्यक्त गर्न चाहन्छु हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रद्धेय अनित थापाज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङज्यू, केन्द्रीय कोर कमिटी सदस्य रुदेन सादाज्यू, उहाँहरूप्रति म विशेष आभार व्यक्त गर्दछु र उहाँहरूको एउटा सहयोगको कारण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्परतामा जुन प्रकारले दार्जिलिङमा विराट कार्यक्रम भयो, यसरी नै कालिम्पोङमा पनि यसचोटि हामीले भव्य रूपमा कार्यक्रम आयोजना गर्न सक्यौँ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा हिजो शुक्रबारको साँझ यहाँको रामकृष्ण रङ्गमञ्चमा दार्जिलिङ कार्निभल साङ्गीतिक कार्यक्रम आयोजित गरियो।
एसयुएमआईको पूर्व प्राचार्य नवरत्न प्रधान मुख्य अतिथि रहेको कार्यक्रमको प्राकथन युवा महासचिव अमिर बस्नेतले राखेका थिए भने स्वागत सम्बोधन साङ्गठनिक सचिव विनय घिसिङले प्रस्तुत गरेका थिए। अवसरमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका सम्पूर्ण पद अधिकारीगण, केन्द्रीय सदस्य प्रवीण राहपाल लगायत नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, युवा अध्यक्ष विदुर राई, कार्यकारी अध्यक्ष बारू थापा, विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्री, शिक्षक सङ्गठनका महासचिव सेन्ड्रुप लामा लगायत एइडी कार्यकारी अभियन्ता अनिल छेत्री तथा अन्यान्य सङ्गीतप्रेमी मानिसहरूको उपस्थिति रहेको थियो। वरिष्ठ सङ्गीतकार चन्दन लम्जेलको अगुवाईमा रहेको कार्निभल टोलीले आफ्नो नाम र ख्याति मुताबिक कार्यक्रमहरू हिजो प्रस्तुत गरेको थियो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नशा चल्दा के होसमा हुन्थ्यो कोही, पिएर नशा चल्दा के होसमा हुन्थ्यो कोही, पिएर नशा चल्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही, बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु पनि भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ, भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
Gorkha जनमुक्ति नारी मोर्चा 34 नम्बर समष्टिको आयोजनामा शनिबार समष्टिका नारीहरूलाई एकता, सम्प्रीति अनि सद्भावनाको दिशामा एकजुट गराउँदै नारी एकता समावेश 2019 कार्यक्रम आयोजित गरियो। समष्टि अन्तर्गत भालुखोप ग्राम पञ्चायतको बडा भालुखोप स्थित महाकाल डाँडामा आयोजित यस समावेश कार्यक्रमको मूल ध्येय सामाजिक एकता, चेतना तथा राजनैतिक स्वच्छता रहेको थियो। समष्टि संयोजक तथा जिल्ला युवा मोर्चा अध्यक्ष विदुर राईको विशेष तत्परतामा आयोजित कार्यक्रमलाई मोर्चा जिल्ला कार्यकारी अध्यक्ष रोशन राईले अध्यक्षता गरेका थिए भने कार्यक्रमका मुख्य अतिथि गङ्गोत्री हाई स्कुलकी प्रधान अध्यापिका अन्जु थापा रहेकी थिइन्। यस्तै प्रकारले कार्यक्रममा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका सचिव सेन्डुप लामा, समष्टि नारी मोर्चा अध्यक्ष सुनिता भुजेल लगायत आमन्त्रित अतिथिहरूमा शिक्षिकाहरू पुष्प छेत्री, लिना प्रधान, सोनी राई, डिम्पल भण्डारी, बानी राई, डिकी भुटिया, बान्टिला छेत्री, कमला थापा, पप्पु तामाङ लगायत विभिन्न स्कुलहरूका प्रतिनिधिगण, एसएसके, एमएसके, आइसिडिएसका कर्मीहरू, नारी मोर्चा समष्टि कमिटीका पद अधिकारीहरू, कार्यकर्ताहरू साथै युवा मोर्चा समष्टि अध्यक्ष फुर्बा शेर्पा तथा अन्य कार्यकारीहरूको सक्रिय उपस्थिति रहेको थियो।
र विशेष गरेर आज यस कार्यक्रमको थिम नै छ जातिको माया हरेक नारीको मनमा, राजनीतिक चेतक प्रत्येक घर घरमा भन्ने जुन आजको यो एउटा कार्यक्रमको थिम नै छ। र मैले सोच्दै थिएँ यो कार्यक्रम एउटा पोलिटिकली सँगसँगै एउटा हामी तपाईँ हाम्रो एउटा भेटघाट, दिदीबहिनीसँग एउटा भेटघाट गर्ने कार्यक्रम एउटा यो अवसर पनि हो। मैले सोचेको थिएँ एउटा पिकनिक आयोजन गर्छ, दिदीबहिनीलाई लिएर कतै जानुपर्छ भन्ने मैले सोच राख्दाखेरि मेरा साथीहरूले, मेरा दिदीहरूले भन्नुभयो होइन, कतै एक जग्गा भेला गरेर बरु अलिकति कल्चरल प्रोग्राम गरेर मनोरञ्जन कार्यक्रम गरौँ न भनेर मलाई सल्लाह दिनुभयो। अनि भन्दाखेरि आज यो एउटा सक्षम बन्न पुगेको छ। अर्को कुरा मेरो विशेष त के भन्छ, मेरो सम्पूर्ण नारी दिदीबहिनीलाई मेरो एउटा के निवेदन र मेरो एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अब तपाईँहरू पनि अलिकति हेर्नुहोस्, मलाई सबसे खुसी के छ भनेदेखिलाई यहाँ जति पनि अघि बेन्चमा जति पनि गुरुआमाहरू आउनुभएको छ, एउटा बुद्धिजीवीहरू आउनुभएको छ, जुन आज अघि हाम्रो प्रयास भाइले भन्नुहुन्थ्यो टिचर चाहिँ क्या, हामी बाउ आमाले छोराछोरी जन्माउँछौँ, एउटा कर्म दिन्छौँ, तर एउटा शिक्षा दिने काम चाहिँ र त्यो नानीहरूलाई चाहिँ एउटा त्यो ठाउँमा पुर्याउने काम चाहिँ यी हाम्रा गुरुआमा, सर गुरुआमाले गर्ने गर्छन्। र त्यसले गर्दाखेरि जति पनि तपाईँहरू यहाँ आउनुभएको छ, म खुसी छु। तपाईँहरू यहाँनिर हामी खुसी छौँ। तपाईँहरूको एउटा हामीमा एउटा यो जुन एउटा तपाईँहरूको एउटा उपस्थिति र तपाईँहरूको सल्लाह गुरुआमाले धेरै राम्रो कुरा भनेर जानुभयो। यो कुरालाई आज हामी चिन्तन मनन गर्छौँ। भोलिको दिनमा गएर तपाईँहरूको सल्लाह सुझावलाई हामी भोलिको दिनमा काममा हामी परिणत गर्छौँ। यो पहाड अनि यो हाम्रो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टभरि नै जुन प्रकार एउटा राम्रो एउटा यसमा परिवेशमा अघि बढेको समयमा तपाईँहरूको पनि खाँचो छ। हो, अहिले वर्तमान जिटिएका चेयरम्यान अनित थापाज्यू अनि हाम्रा अध्यक्ष विनय तामाङज्यूको नयाँ सोच नयाँ विचारले गर्दाखेरि हो हामीलाई गोर्खा हो, हामीलाई काहीँ न काहीँ यो यसमा धेरै लान्छनका कुराहरू गर्ने गर्छन्। हो, हामीलाई पनि काहीँ न काहीँ हेर्नुहोस्, हामी तपाईँ हामी सबै बस्नेलाई हाम्रो जाति र अनि हाम्रो मागको हामीलाई जरुरत छ। हामी भन्छौँ गोर्खाल्यान्ड हुनुपर्छ भनेर, अनि गोर्खाल्यान्ड हाम्रो छुट्टै राज्य चाहिन्छ भन्ने कुराहरू गर्छौँ। तर हामी थुप्रै कुरा हेर्छौँ नि, 1986देखि हामी हेर्छौँ त्यो आन्दोलन हामी हेर्छौँ, 2007 भयो, हुँदै हुँदै आजको दिनमा हामी 2019मा हामी छौँ। तर आज हामी विश्लेषण गर्न खाँचो छ हामीलाई। र आज हामीले जुन प्रकारले हामीले आफ्नो माग, आफ्नो जुन एउटा उयोलाई हामी अघि बढाएर जाँदाखेरि कति कुरा आज हाम्रो ठिक सठिक नेतृत्व सही नहुँदाखेरि 86 आन्दोलन बिग्रिएर गयो थुप्रै थुप्रै। आज हेर्नुहोस् तपाईँहरू, आज हामी त के हो र, एउटा तपाईँहरू हामी त एउटा के भन्छ, एउटा हामी एउटा विषय पछाडिबाट बल दिने मात्र हौँ।
र त्यसले गर्दाखेरि अहिले वर्तमान जुन हेर्नुहोस्, म सबसे ठुलो समस्या के लाग्छ भने हाम्रो पहाडमा, हाम्रो क्षेत्रमा हामी गाउँ गाउँ जग्गा जग्गा घुम्छौँ, कालिम्पोङको कुना कुना हामी घुम्छौँ, जग्गा जग्गा घुम्छौँ। यस्तो यस्तो जग्गा छ जहाँ चाहिँ अहिलेसम्म बत्ती छैन, जहाँ चाहिँ अहिलेसम्म हाम्रो आमा बाउहरू, वृद्ध वृद्ध भएका आमा बाबुहरू हिँडेर बाटो आइपुग्नुको लागि उहाँहरू आज हिँडेर अझै आधी डेढ घन्टासम्म उहाँ हिँडेर बाटोमा आइपुग्नुहुन्छ, अझै यस्तो अवस्था भएको हाम्रो जग्गाहरू छन्। अनि यस्ता हाम्रा भाइ बहिनीहरू छन्। म सबसे ठुलो बाटो त कुनै राजनीतिक पार्टी आएर पनि बनिन्छ, बत्ती त कुनै राजनीतिक पार्टी आएर पनि बनिन सक्छ, अनि यो झोडा नारा त कुनै पनि राजनीतिक पार्टी आएर बनिन सक्छ अनि बनिने कुरा पनि हो। तर आज हाम्रो पहाडको हाम्रो जति पनि यङ युथ जति पनि छन् नि हाम्रो भाइ बहिनी, म हरेक कति स्कुलको प्रोग्रामहरूमा म जाने गर्छु है, सम्वर्धना गर्ने गर्छु। म क्वेसनको यो स्पिचमा म भन्ने गर्छु, यो सम्वर्धन गरेर गरेर गएको भाइ बहिनीहरू चाहिँ भोलि दिनमा कहाँ जाँदैछ भनेर, त्यो कहाँ थाक पर्दैछ भनेर चाहिँ आज हामीले म क्वेसन गर्ने गर्छु। अनि हामीले सोच्ने कुरा त्यो पनि छ। अनि दिन प्रतिदिन हाम्रो पहाडमा, हाम्रो क्षेत्रमा हाम्रो जुन एउटा पहाड भइसकेको छ यो बेकारी समस्याको जुन एउटा पहाड भर भइरहेछ, यसको लागि कसले सोच दिने है? र त्यसले गर्दाखेरि त जेसुकै जसले जे भने तापनि तर जुन एउटा हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूको नयाँ सोच, कुशल नेतृत्वमा उहाँहरूको नयाँ विचारमा काहीँ न काहीँ एउटा यो काममा पनि एउटा कमसेकम एक खुड्किलो भए माथि पुग्नु सक्षम बनेका छन्।
नमस्कार। क्रिसमस भर्खरै सकिएको छ, अर्थात् क्रिसमस जुन प्रभु यीशुको जुन जन्म दिवस भनौँ, जन्म जयन्ती भनौँ या त क्रिसमस हामी भन्न सक्छौँ, 25 डिसेम्बर भर्खरै सकिएको छ भनेदेखिको यो यसको क्रिसमसको रमझम सक्न पाउँदा नपाउँदै अब नयाँ वर्ष 2020 को आगमनले हामी सबैलाई एउटा झ्वाम्मै प्रकारले छोपिसकेको छ। त्यो उत्साह र त्यो हर्ष उल्लासले हामीलाई काहीँ न काहीँ छोपिसकेको छ। र अहिले हामी तपाईँलाई यस्तै एउटा खुसीको एउटा पर्व, एउटा उत्सवमा लिएर आएका छौँ। र सर्वप्रथम यो उत्सवको बारेमा परिचय दिनुभन्दा अगाडि यो भौगोलिक अवस्थानको बारेमा तपाईँलाई म यो अलिकति माने परिचय गराउन चाहन्छु। यो कालेबुङ है 34 नम्बर समष्टि अन्तर्गत भालुखोप ग्राम पञ्चायतको तपाईँको बडा भालुखोप अन्तर्गत यो महाकाल डाँडा हो। तपाईँले देख्नुहुनेछ महाकाल डाँडाको श्री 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 विद्येश्वर शिव मन्दिर। तपाईँ जो कोही पनि महाकाल डाँडामा आउनुभएको छ भनेदेखिको यो ठाउँ, यो मन्दिरको दर्शन तपाईँले गर्नुभएको छ। अनि साथसाथमै यो जुन प्रकारको एउटा बसेको जुन भौगोलिक अवस्थान छ यसलाई महाकाल डाँडा भनेर भनिन्छ। अनि यो महाकाल डाँडाकै यो प्राङ्गण भनौँ, यहाँनिर सार्वजनिक एउटा प्राङ्गण छ। यो प्राङ्गणमा अहिले हामी तपाईँलाई लिएर आएका छौँ। र यो प्राङ्गणमा आज विशेष गरी क्रिसमस अनि नयाँ वर्षको यो एउटा हर्षोल्लासको समय कालमा, समय खण्डमा भनौँ, एउटा यहाँनिर अत्यन्तै एउटा रङ्गारङ्ग या मनोरञ्जनात्मक भनौँ या त उत्साहवर्धक एउटा कार्यक्रमको यहाँ आयोजना गरिएको छ। मेरो पछाडि तपाईँले देख्नुहुँदैछ, सिधा पर देख्नुहुँदैछ जुन प्रकारको यहाँ एउटा ठुलो ब्यानर लगाइएको छ, स्टेज मञ्च यहाँ बनाइएको छ, नारी एकता समावेश 2019। विशेष गरी एकता, चेतना अनि राजनैतिक स्वच्छता यो एउटा मनोभाव लिएर, एउटा ध्येय लिएर भनौँ गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टिको नारी मोर्चाको आयोजनामा यो यसबाजी प्रथमपल्ट नारी एकता समावेश 2019 को यहाँनिर यो तपाईँको महाकाल डाँडाको यो तपाईँको टारमा भनौँ या त यो फलैचामा भनौँ, यहाँनिर यो कार्यक्रम यसबाजी आयोजित गरिएको छ। अनि तपाईँले देख्नुहुनेछ मानिसहरू अहिले विभिन्न ठाउँहरूबाट यो समष्टिका अनि समष्टिदेखि बाहिरबाट पनि मानिसहरू आइरहेका छन्। विशेष गरी यहाँ हामी देखिरहेछौँ महिलाहरूको या नारीहरूको विशेष आगमन अलिक बेसी भइरहेको देखिरहेको छौँ भनेदेखिको यहाँ पछाडि जुन तपाईँले देख्नुहुन्छ मानिसहरूको आगमन अहिले बिहानको 10:30 या 10:45 को समय भइरहेको समयमा मानिसहरूको आगमन यहाँनिर भव्य रूपले नै एउटा भारी सङ्ख्यामा यहाँ आगमन भइरहेको छ। र यो समावेश बारेमा, नारी एकता समावेश बारेमा अहिले हामीले भन्नुपर्दाखेरि या त हामीलाई अहिलेसम्म बताइए अनुसार कि सर्वप्रथम 34 नम्बर समष्टिमा या त्योभन्दा एक वर्ष एक स्टेप अगाडि गएर हामी भन्न सक्छौँ कि विशेष गरी नयाँ सोच अनि नयाँ विचारको परिकल्पनामा माने एउटा मनोभावमा Gorkha जनमुक्ति मोर्चाको यो नयाँ संस्करण आइसकेपछि विशेष गरी यो 34 नम्बर समष्टिलाई
Hello hello check, hello hello check, hello check, hello. र विशेष गरेर आजको विशेष कार्यक्रम गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चा 34 नम्बर समष्टिको तत्त्वावधानमा आयोजित नारी एकता सम्मेलन समावेश नारी एकता चेतना र राजनीतिक स्वतन्त्रताको मूल नारा लिएर आजको यस कार्यक्रम आयोजना गरिएको छ।
एउटा तदारुकता प्रदान गर्न भनौँ या त समन्वय गर्नको निम्ति यो समष्टिका तपाईँको कोअर्डिनेटर भनौँ संयोजक श्री विदुर राई जो जिल्ला युवा मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको प्रयासमा यहाँनिर विभिन्न अब तपाईँ दलीय रूपले राजनैतिक रूपले जति सक्रिय छ यो तपाईँको 34 नम्बर समष्टि उत्तिकै सामाजिक अनि अन्य तपाईँको गतिविधिहरूमा पनि यो समष्टि धेरै अग्र पङ्क्तिमा आउने गर्दछ।
र विशेष गरेर आजको यो कार्यक्रम सुरु हुन लागिरहेछ। निर्धारित समयभन्दा केही विलम्ब भइरहेको छ, तापनि अबको केही क्षणमा नै आज कार्यक्रमलाई सुरु गर्न लागिरहेछौँ।
र सोही क्रममा
यसर्थ जति पनि टाढा नजिकबाट
श्री विदुर राईकै एउटा तत्परतामा भनौँ यो प्रथमपल्ट तपाईँको नारी एकता समावेश यो महाकाल डाँडामा आयोजना गरिएको अहिले हामीलाई बताइएको छ।
आउनुभएका सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रमको प्राङ्गण अघि आइदिने म हार्दिक निवेदन गर्दछु।
यहाँ जुन प्रकारको त्यसले गर्दाखेरि यो विशेष गरी क्रिसमसको निम्ति एउटा भन्न सक्छौँ एउटा क्रिसमसको एउटा ट्रिट जस्तो पनि हो, एउटा प्रीति भोज पनि हो।
धन्यवाद।
अनि जति पनि गाउँ घरका जति नर नारीहरू छन्, मानिसहरू छन्, उहाँहरूलाई एउटा नयाँ वर्षको अनि क्रिसमसको अवसरमा एउटा गेट टुगेदर जस्तो पनि एउटा कार्यक्रम यहाँनिर आयोजना गरिएको छ। यसले गर्दाखेरि यो कार्यक्रममा आमन्त्रित जति पनि मानिसहरू तपाईँले देखिरहनु भएको छ, यहाँ मेरो पछाडि चाहिँ जति पनि देख्नुहुन्छ नर नारी, विशेष गरी महिलाहरू या नारीहरू नानीहरू पनि यहाँनिर हामी देखिरहेको छौँ। उहाँहरूको आगमन माने भइसकेको छ अनि अन्य पनि आउने क्रम जारी नै छ। र विशेष गरी यो यसमा एउटा टिप्पणी हामी गर्न के चाहन्छौँ भनेदेखिको यो एउटा राजनैतिक पार्टीको भातृ सङ्गठन नारी मोर्चाद्वारा आयोजित कार्यक्रम हो, तर यो राजनैतिक कार्यक्रम होइन, आफ्नै प्रकारको कार्यक्रम भएको कारणले गर्दाखेरि यो विशेष गरी नारी पुरुषलाई एउटा एकतामा राख्ने, एकताको के भन्ने सूत्रमा बाँधेर एउटा कुनै पनि सामाजिक कामहरू एउटा सामूहिकतामा अगाडि बढाउने जुन उहाँहरूको सोच छ, यो कार्यक्रम गर्नुको सोच छ, यो सोच कहीँ न कहीँ यो केवल भालुखोप क्षेत्रमा मात्र सीमित नरहेर यो सोच, यो विचार पहाडका अन्य ठाउँहरूमा पनि यदि यसको प्रादुर्भाव भए, सञ्चार भएका कहीँ न कहीँ यसले समाजमा एउटा निर्माणकै काम गर्नेछ, एउटा सकारात्मक एउटा सामाजिक निर्माणको काम गर्ने कुरामा हामी आश्वस्त हुन सक्छौँ, विश्वस्त हुन सक्छौँ।
नारी मोर्चाहरूलाई आज अति माया गरेर तपाईँहरूलाई ध्यानमा राखेर कोअर्डिनेटर विदुर राईज्यूले आजको यस कार्यक्रमको यो थालनी गर्नुभएको र उपलक्ष्य राखिएको र विदुर राईलाई जोरदार तालीले तपाईँहरूले स्वागत गर्नुहोस्, जोरदार ताली। र यो पनि नसोच्नुहोस्, आजको यस कार्यक्रममा यत्रो टन्टलाउने घाम, अहिले 2 बजीदेखि पछाडिको यो कठुङ्ग्रो हिउँदोको जाडोमा के गर्नुपर्ने होला, मर्ने रहेछ भनेर त्यो पनि नसोच्नुहोस्। किनभने जुन गाडीमा तपाईँहरू आउनुभयो त्यो गाडी छोडिदिनु भएको छ र तपाईँहरूलाई हामी कुन चाहिँ गाडीमा जानुपर्ने हो भन्ने कुराहरू नसोच्नुहोस्। आज कोअर्डिनेटरको विशेष पहलमा तपाईँहरूलाई घर घरसम्म आफ्नो आफ्नो शाखासम्म पुर्याउने गाडीको बन्दोबस्त पनि मिलाइसकेको छौँ र अति।
दार्जिलिङका सांसद राजु विष्टलाई एनआरसी तथा सीएए जस्ता राष्ट्रिय मुद्दाहरूमा विपक्षी पार्टीहरूले कचकच गरिरहेको समय आफ्नै पार्टीका कार्यकर्ताहरूले पनि उनीसित मन दुखाइरहेका छन्। मन दुखाउनेहरूमा धेरैले बीजेपी पार्टी त्यागिसकेका छन् भने कतिले अब त्याग्ने मन बनाइरहेका छन्। विशेष गरी पहाडका बीजेपी कार्यकर्ताहरूले यसरी भटाभट पार्टीबाट राजीनामा दिँदै सांसदप्रति आफ्नो रोष प्रकट गरिरहेको बीच स्वयं सांसद विष्टले त्यस्ता रोष प्रकट गर्दै पार्टी छोड्ने व्यक्तिहरूलाई म चिन्दिनँ भनी दिएको वक्तव्यले गर्दा पार्टी कार्यकर्ताहरू झन भड्किएका छन्। यसै क्रममा शुक्रबार दार्जिलिङ प्रेस गिल्डमा सांसद विष्टसित असन्तुष्ट कार्यकर्ताहरूले आफ्ना कुण्ठा व्यक्त गरेका छन्। यसरी कुण्ठा व्यक्त गर्नेहरूमा गत महिना बीजेपीको महासचिवको पद छोड्ने कालेबुङका शिशिर शर्मा पनि सामेल छन्।
फिलहालमा जुन चाहिँ दार्जिलिङ जिल्लाबाट भारतीय जनता पार्टीको कार्यकर्ताहरूले जुन चाहिँ रिजाइन दिने माने कार्यहरू दिन प्रतिदिन भइरहेको छ, यो विषयमा चाहिँ तपाईँको भन्नु के छ भनेर जुन चाहिँ एउटा प्रश्न गरिएको थियो र त्यो प्रश्नको जवाबमा चाहिँ राजु विष्टज्यूले उत्तर दिनुभएको रहेछ। र त्यो उत्तर दिएपछि चाहिँ मलाई के लाग्यो भनेदेखि म 2014देखि भारतीय जनता पार्टीमा खटेर आएको मान्छे, धेरैवटा समस्याहरू हुँदा पनि त्यो समस्याहरूलाई पनि झेलेर माननीय सांसद राजु विष्टजीलाई हाम्रो जुन चाहिँ रिजनल एसपिरेसन छ, जुन चाहिँ हाम्रो भारतीय गोर्खाहरूको जुन चाहिँ एउटा माग छ, त्यो मागलाई चाहिँ सांसद राजु विष्टज्यूको माध्यमद्वारा भारतको सांसदमा कुरा उठाइदिनुहुन्छ भन्ने एउटा सोच राखेर हामीले सांसद राजु विष्टज्यूलाई पार्लियामेन्टसम्म पुर्याउने काम गरेको थियौँ। र उहाँले त्यो जुन चाहिँ एन्सर दिनुभयो त्यो एन्सरमा चाहिँ अलिकति चित्त नबुझ्दो कुराहरू छ र त्यो कुराहरू चाहिँ म आज साझा गर्न चाहन्छु यो प्रेसको माध्यमद्वारा। किनभने जब लोकसभा इलेक्सनको लागि क्यान्डिडेचर लिस्टको नाम आउट भयो भारतीय जनता पार्टीको दार्जिलिङ लोकसभा कन्स्टिट्युएन्सीलाई लिएर, जब राजु विष्टजीको नाम आयो लिस्टमा, त्योभन्दा अगाडि सायदै दार्जिलिङको जुन चाहिँ राजनीतिक अवस्था छ त्यो अवस्थासँग परिचित नभएको जस्तो मलाई लाग्यो सांसद राजु विष्टजी। र किनभनेदेखि आज जस्तो उहाँ दार्जिलिङमा आउनुभयो, जस्तो आएर उहाँ बागडोग्रा एयरपोर्टमा उहाँ झर्नुभयो, उत्रिनुभयो, उहाँलाई त यतिसम्म पनि थाहा थिएन दार्जिलिङको, यतिसम्म दार्जिलिङको त के पश्चिम बङ्गालको लोकसभाको टोटल सिटधरि पनि उहाँलाई थाहा थिएन। उहाँले त प्रेसमा भन्नुभएको छ 50वटा भन्दा बेसी सिट हामी जितेर देखाइदिन्छौँ भनेर। हेर्नुहोस् है, तर आज उहाँलाई आज पश्चिम बङ्गालको लोकसभाको सिटधरि त उहाँलाई थाहा छैन भन्ने स्वाभाविक कुरा हो नि त, उहाँलाई कार्यकर्ताको बारेमा थाहा हुनु नहुनु त। किनकि आज उहाँलाई जिताउनुको लागि त नि, उहाँलाई जिताउनुको लागि त हामीले डरसरी भएर आज बिहान हामी गाडी लिएर हिँड्यौँ प्रचार प्रसारको लागि र बेलुका कुन हालतमा घर आउनु, त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँलाई जिताएर पठाएको पो त हौ। 2014देखि 2019सम्म खाइ नपाई घरबाट रोटी लगेर हामीले जनसभामा घरबाट रोटी लगेर खाएर हामीले कार्यकर्तालाई दिएर उहाँको प्रचार प्रसार गरेर हामीले उहाँलाई पार्लियामेन्टमा पठाएको त हौ। यसमा त उहाँले चिन्नु भएन। अब यहाँ हेर्नुहोस्, म यो पनि तपाईँलाई प्रुफ देखाउँदैछु, राजु विष्टजीलाई म चिनाउन चाहँदैछु हामी को हौँ भन्ने कुरा। यो जुन चाहिँ इलेक्सन काउन्टिङको, लोकसभा इलेक्सन काउन्टिङको अनिल शर्मा, हेर्नुहोस् अनिल शर्मा, यहाँ कन्टेस्टिङ क्यान्डिडेटको नाम राजु विष्ट। हेर्नुहोस्, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काउन्टिङमा बसेर राजु विष्टजीलाई जिताएर पठाएको हामीले पार्लियामेन्टमा। तर आज आएर उहाँले हामीलाई चाहिँ चिन्दिन भन्ने, उहाँले आफ्नो रवैया आज उदाङ्गो पार्नु हुँदैछ। उहाँले आफ्नो कार्यकर्तामाथि जुन चाहिँ दृष्टिले हेर्नुहुन्छ त्यो दृष्टि आज उहाँले प्रेस मिडियाद्वारा सार्वजनिक गर्नुभयो। भनिसकेपछि अब क्वेसन के आयो भने आफ्नो कार्यकर्तालाई त उहाँले चिन्नु हुँदैन, आफ्नो कार्यकर्ताको समस्यालाई त उहाँले बुझ्नु हुँदैन, भोलिको दिनमा यत्रो गोर्खाको समस्यालाई उहाँले चिन्नुहुन्छ के त नजिकबाट? म क्वेसन गर्न चाहन्छु यो चाहिँ सांसद राजु विष्टजीलाई। किनभने अब उहाँले डाइरेक्ट भन्नुहुँदैछ हामीलाई उहाँले 6 महिनामा एउटा पार्टीमा जाने, 6 महिनामा अर्को पार्टीमा जाने भनेर पनि उहाँले बयान दिनुभएको छ। हामी त कुनै पार्टीमा गएको छैनौँ। 2014देखि 2019सम्म भारतीय जनता पार्टीमा हामी खटेर आएको हो र आजसम्म पनि मैले भारतीय जनता पार्टीको जे डिस्ट्रिक्ट कमिटीबाट मैले सिर्फ मेरो पोस्टबाट मात्रै मैले रिजाइन गरेको थिएँ। मैले कार्यकर्ताबाट साधारण जुन चाहिँ सदस्य छ त्योबाट मैले रिजाइन गरेको थिइनँ। तर उहाँले डाइरेक्ट will chair सरेको जस्तो एउटा पार्टीबाट अर्को पार्टीमा जाने यो यहाँको कल्चर छ भनेर भन्नुभयो। त्यो कल्चरसँग चाहिँ यो युवाहरूलाई चाहिँ तपाईँले नजाँच्नुहोस्, म डाइरेक्ट भन्न चाहन्छु, किनकि हामी चाहिँ त्यो क्याटेगोरीबाट आएको मान्छे होइन।
तर अब जब उहाँ आउनुभयो दार्जिलिङ होइन, यसरी आउनुभयो नमस्कार गर्दै, नमस्कार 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 होइन। अन्त आज आएर हामीले उहाँलाई सपोर्ट गरेर एउटा एमपीको सिटबाट फत्ते गऱ्यौँ होइन, उहाँलाई जितायौँ। अन्त उहाँले आज चिन्नु हुँदैन भन्ने त्यो अर्थ के हो? उहाँले हामीलाई स्पष्टकरण गर्नुपर्छ।
डिफर्मेसन केस पनि गर्न सक्छौँ हामी यसमा, किन तपाईँले जे पाए त्यही भन्नु सक्नु मिल्दैन हामीलाई। हाम्रो पनि इज्जत छ एउटा, यो हामी ठाउँमा बसेको छौँ, हामी यो ठाउँमा बसेको छौँ। अनि अर्को कुरा के गर्नुहुन्छ भन्दाखेरि तपाईँले अर्गनाइजेसन कसरी बढाउनुहुन्छ राजुजी? तपाईँलाई एउटा पर्सनल क्वेसन छ, अर्गनाइजेसन तपाईँले कसरी बढाउनुहुन्छ? सूर्य फाउन्डेसनको जम्मै तपाईँको पिएदेखि लिएर जम्मै सूर्य फाउन्डेसन मान्छे छ, लोकल मान्छे खोइ यहाँको? तपाईँलाई यहाँको बाटो के थाहा छ? यहाँको सिस्टम के छ? गाउँ के छ? अघि भाइले भने जस्तो तपाईँलाई त के अरे बेङ्गलको तपाईँलाई त एमपीको के अरे सिट कति दियो त्यो पनि थाहा छैन तपाईँलाई। त तपाईँले यो दार्जिलिङको सिस्टम तपाईँलाई कहाँ के छ के थाहा छ तपाईँलाई? लु भन्नुहोस् त, तपाईँले कसरी यहाँनिर तपाईँले राजनीति गर्नु सक्नुहुन्छ? हाम्रो डिमान्ड तपाईँले कसरी पुरा गर्नु सक्नुहुन्छ? तपाईँले आफूसँगै हिँडेको मान्छेलाई त तपाईँले चिन्दिनँ भन्नुहुन्छ भनेपछि हामीले त पार्टी त छोडेको थिएनौँ नि त, पार्टी त हामी छोडेको छैनौँ, अहिले पनि छोडेको छैनौँ पार्टी हामीले। हामी त खालि पोस्टबाट रेजिग्नेसन दिएको मात्रै हो नि त कतिवटा चिजले गर्दाखेरि। तर तपाईँ सहपाठीसँगै बसेर सँगै हिँडेर पनि तपाईँलाई कस्तो कस्तो सिचुएसनमा हामीले उठाएर तपाईँले लिएर गएर पनि तपाईँले आज चिन्दिनँ भन्दाखेरि यो सर्वनाक कुरा हो। अनि तपाईँले हाम्रो लागि तपाईँले के काम गर्नुहुन्छ भनेको चाहिँ हामीले पाहाडवासीले के आशा राख्नुहुन्छ यो भन्नुहोस् त? यो कुरा एकदम सोच्ने कुरा छ। अनि तपाईँले सूर्य फाउन्डेसन तपाईँले कसरी यहाँ बढाउनुहुन्छ? तपाईँको तिनवटा पिए पनि तपाईँ सूर्य फाउन्डेसन छ, लोकल पिए छैन तपाईँको यहाँनिर। तपाईँले कसरी काम गर्नुहुन्छ यहाँ? यहाँको जनभावना कसरी बुझ्नुहुन्छ? यो कुराहरू माथि माथि मात्रै बोलेर हुँदैन, सबै कुराहरू ग्रासरुटमा काम गर्नुपर्छ। तपाईँले हाम्रो तपाईँको प्रतिनिधि हो, तपाईँको यो एरियाको प्रतिनिधि हो तपाईँ। तर तपाईँ त्यो एरियाको प्रतिनिधि नभएर तपाईँ बाहिरको मान्छे ल्याएर तपाईँले हाम्रो एरियालाई कसरी गर्नुहुन्छ? यो कुरा चाहिँ हाम्रो पाहाडवासीले बुझ्नु एकदम जरुरी छ।
सुन्नुहोस् न, तपाईँहरूले भन्नुभयो नि राजु विष्ट पहिला एयरपोर्टमा झर्दाखेरि बङ्गालको सिट 50वटा छ भनेर उसलाई त्यो पनि थाहा थिएन। तपाईँले भन्नुहुँदैछ सूर्य कम्पनीको एक एकवटा थाहा छ भन्नुहुन्छ, यत्रो थाहा भयो भने तपाईँहरूले कसरी ब्लाइन्डली सपोर्ट गर्नुभयो इन that time तपाईँहरूले?
सुन्नुहोस्, हामीले त अर्गनाइजेसन बसेर हामी कम्पेल्ड थियौँ त्यो चिजमा। उहाँले कसरी के गर्नुभएको थियो भन्दाखेरि जो मान्छे रिसिभ गर्नु गएको थियो बागडोग्रामा के अरे नेसनल सेक्रेटरीहरूलाई धरि नचिनेर राजु विष्टजी अर्कै गाडीमा आउनुभएको, अर्को एलायन्सको गाडीमा चढेर आउनुभएको थियो। उहाँले कसलाई चिन्नु हुँदैन, उहाँ त फ्याक्ट हो नि, उहाँ त यहाँनिर काम गर्नुलाई आउनुभएको होइन वहाँनिर। उहाँ त उहाँको जुन भनाइ अनुसारले त उहाँले कार्यकर्तालाई चिन्नु हुँदैन, सँगै बसेर हिँडेको मान्छेलाई चिन्नु हुँदैन। त्यत्रो रात दिन हामी के उहाँलाई अहिलेसम्म थाहा छैन होला कि 14-15 दिन म त जङ्गलमा बसेको मान्छे हो, त्यति पनि थाहा छैन उहाँलाई।
अब नि
यो कुरा चाहिँ तपाईँले अरविन्द म्यानेजरलाई सोध्नुहोस्।
तपाईँहरू नि के अरे पोर्टफोलियोबाट त तपाईँले रिजाइन गरिसक्नु भएको छ, अब मेम्बर चाहिँ तपाईँहरूले छोड्नु हुँदैन, तपाईँ मेम्बरमा चाहिँ बसिराख्नुहुन्छ या त मेम्बर पनि छोड्नु?
यो कुरा कस्तो छ भन्दाखेरि मेम्बर बस्ने नबस्ने पनि कुरा आउँदैछ। जबसम्म हामीले एउटा डिमान्ड राखेको छौँ, हामीले हेर्नुहोस् जुन चाहिँ हामी अर्गनाइजेसन काम गर्दैछौँ, हामीलाई समाजलाई के आन्सर दिनुपर्ने? उहाँ त बाहिर बस्छ नि, चलिदिइहाल्छ नि, यहाँ त बस्नु हुँदैन नि। हामी त यहाँको समाजसँग नङ मासु भएर बस्नुपर्छ नि। तर यहाँको इस्यु चाहिँ हामीले बुझाउनुपर्छ नि त, हामी पार्टीको मान्छे भइसकेपछि त हो कि भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि हामीले एउटा क्राइटेरिया राखेको थियौँ, जबसम्म हामीलाई सिधै दिल्लीले हस्तक्षेप गर्दैन जिटिए एरियालाई, अनि मात्रै हामी काम गर्छौँ, अदरवाइज हामी काम गर्दैनौँ। यही आधारमा हामीलाई न केही न के घरको न घाटको के जस्तो बनाएर हामीलाई काम गरिरहेको छ। हामीले पब्लिकलाई के आन्सर दिनु? अनि हामीलाई के भन्नु खोजेको? अनि उहाँले चाहिँ यो कुराको एकदम प्रुफ दिनुपर्छ कि हामी कुन पार्टीमा गएको छौँ र कुन पार्टीको मेम्बरसिप छ, अहिलेसम्म हामी कुन पार्टीमा खटेको थियौँ। उहाँ त हिजो अस्ति आएर बसेको मात्रै बिजेपीमा, हामी त त्योभन्दा अगाडि अर्गनाइजेसन काम गरेर बसेको मान्छेहरू। हामीलाई यस्तो यस्तो भन्नु चाहिँ उहाँले सुहाउँदैन। यसको स्पष्टीकरण उहाँले हामीलाई दिएकै हुनुपर्छ।
उहाँहरूको लागि चाहिँ यो आघातको कुरो भन्नुभयो, किनकि जो पनि आज हामी सभापति महोदयको जति पनि हामीले एउटा टिममा काम गऱ्यौँ, अहिलेसम्म त्यो टिम चाहिँ फर्जी थिएछ। उहाँको भनाइमा चाहिँ जो पनि अहिले हाम्रो बिजेपीमा जति पनि खटेर अहिलेसम्म पनि उहाँहरू बसिरहनु भएको छ, उहाँहरूले चाहिँ रेजिग्नेसन दिँदा पनि भयो नि त, किनभने यहाँ कमिटी नै फर्म भएको छैन, अब फर्दर हुनेवाला छ भनेर भन्नुभयो। सायद उहाँ टुरिस्ट एमपी भएरै होला जस्तो लाग्यो मलाई चाहिँ। उहाँले जे पनि बोल्नुभयो आज हाम्रो धरातललाई नहेरिकन बोल्नु भएको छ। हामी यसमा सरासर विरोध गर्छौँ। उहाँले यस्तो खालको बोल्नु पाउनु हुने छैन, किनकि हामी एउटा रोटीधरि पोको पारेर लगेर उहाँको जनसभालाई हामीले मानिससँग एउटा हातेमालो गरेर आएको हामी क्याडरहरू हौँ। उहाँले यस्तो खालके बोल्नु चाहिँ गोर्खा जातिको लागि आघातको कुरो हो। उहाँले एउटा सिट सरुवा भनेर भन्नुहुन्छ भने यो गोर्खा जातिको चाहिँ अस्तित्व छैन। यिनीहरू चाहिँ 6 महिना यता 6 महिना उता हुन्छ। यसले गर्दा हाम्रो मेसेज चाहिँ यो राष्ट्रिय स्तरसम्म पनि पुर्याउने उहाँको एउटा यो मलाई दाउपेच जस्तो मात्रै लाग्यो।